सबै लास मात्रै बनाई। अब अहिले त प्राण बचाउनका लागि कायर भएर लुक्दैछस्, बाहिर निस्की शक्ति छ भने भनेर ललकारेपछि दुर्योधन त्यहाँबाट बाहिर निस्किएछ। निस्केर भीष्म युधिष्ठिरसँग भनेछ, दाई म कुनै त्यो लडाइँमा लड्दा लड्दा थाकेँ कि थाकेँ, अनि एकछिन गएर रेस्ट गर्न भनेर गएको भनेर भनेछ। रेस्ट शेषको कुरा होइन, अहिले यहाँ निर्णय भएको छैन भनेर भन्नुभयो। दुर्योधन आयो। दुर्योधन आइसकेपछि पाँच पाण्डव मध्ये युधिष्ठिरले भन्नुभयो, ए दुर्योधन सुन, तिमीले अब हामी पाँचजनासँग लड्नुपर्छ, तर हामी त्यस्ता तिमी जस्ता अधर्मी छैनौँ। तिमी रोजक, म युधिष्ठिर, मेरो भाइ भीम, अर्जुन, नकुल, सहदेव, यी पाँचजना मध्ये एकजनासँग 1 to 1, 1:1, एक एकजना लडाइँ गरौँ। यो लडाइँमा जसले जित्छ उसैको विजय हो। यदि यो लडाइँमा तिमीले हामी पाँच पाण्डव मध्ये तिमी मध्ये हामी पाँच पाण्डव एकजनालाई जित्यौ भने यो महाभारतको लडाइँमा कौरवको विजय भएको घोषणा हुनेछ। यति सजिलो छ अहिले भन्दाखेरि ऊ हौसियो, ठिक छ म लड्छु भनेछ। कोसँग लड्छौ? युधिष्ठिरलाई यसो हेऱ्यो दुर्योधनले नि, यसो हेऱ्यो युधिष्ठिर, तिमीसँग लड्नु, तिमी जस्ता झुसे बाबुसँग के लड्नु भनेछ। त्यस पछाडि भीमलाई केही भएन, अर्जुनलाई बिचरा यो अर्जुनसँग के लड्नु, मेरो त पङ्गु, मेरो उसँग त हुँदैन, मिल्दैन। त्यस पछाडि नकुल सहदेव बिचरा यी दुर्मुखे बालक हुन्, यिनीहरूसँग लडेर मेरो इज्जत हुँदैन। अलिअलि लड्नका लागि यसो मिल्दो जुल्दो छ भने यही भीम मात्र होला भनेर भनेछ। ठिकै छ, म भीमसँग लड्छु। तर यसले के सोच्यो भन्दा मेरा 99 भाइलाई भीमले मार्यो, अब मैले मेरा 99 भाइ मारेको बदला भीमलाई मारे भने मैले बदला पनि चुकाउन सक्छु। अर्को कुरा, यदि भीमबाट म मरे भने महाभारतको लडाइँमा कुनै समयमा 99 होइन कौरवका 100 भाइलाई मार्ने भीम थिए भनेर उनको नाम हुन्छ। हामी एउटै भाइका हातबाट मारिएका भन्ने कुरा इतिहासले जान्दछ। होस्, म भीमसँग लड्छु भनेर दुर्योधनले भीमसँग लड्नका लागि तयार भए। आदरणीय भक्तजन, अब एक दिन के भएछ भने नि, भीमले के भनेछ दा कृष्णसँग नि, कृष्ण कस्तो मलाई यो मेरो हात नि यस्तो चिलाउँछ, यो हात यस्तो चिलाउँछ, कोसँग लड्नु कोसँग लड्नु, मेरो लड्ने मान्छे नै मैले भेटिनँ, मलाई त यस्तो यो हात चिलाएर यस्तो म जस्तै बाहुबल भएको।